तराईको मान्छे, मधेस गर्मी ठाउँको मान्छे।
हजुर।
सपना त मेरो, अब सपना त सबैले देख्छ, म खत्रै मान्छे हुन्छु भनेर। म पनि मिमिक्री गर्थेँ पहिले, त्यो हिसाबले चाहिँ म काठमाडौँ जान्छु, अब म एक्टर बन्छु।
हजुर।
तर कसरी एक्टर बन्छ त्यो मलाई थाहा थिएन।
थाहा थिएन, हजुर।
त्यो सपना देख्ने क्रममा चाहिँ म काठमाडौँ पुगेँ। मैले सिनेमा गरेको 13 वर्ष भयो, तर म थिएटर गर्न थालेको चाहिँ 18 वर्ष भयो। मैले आफू नाटक हेर्न जान्थेँ, गुरुकुल भन्ने एउटा ठाउँ थियो जहाँ चाहिँ नाटक प्रदर्शन हुन्थ्यो।
हजुर।
त्यो नाटक हेर्दाखेरि मलाई रुन मन लाग्यो, नाटकको पात्रले गरेको भूमिकाले मलाई रुन मन लाग्यो। रुन मन लागेपछि मैले फिल गरेँ, अभिनयमा भर्खर भर्खर कसैले मलाई रुवाइरहेछ भनेपछि यो चाहिँ अभिनय होला, मैले देखेको अभिनय त अभिनय होइन जस्तो लाग्यो। एमके रैना भन्ने चाहिँ खतरा डिरेक्टर पनि हुनुहुन्छ, उहाँहरू आएर ट्रेनिङ दिनुभएको थियो।
हजुर।
त्यो बेलामा मेरो नाटकको सुरुवात भयो। जस्तै हाम्रो टिमभित्र दया दाई हुनुहुन्छ, अनि बुद्धि तामाङ हैट हुनुहुन्छ, नाजिर हुसेन भन्ने हुनुहुन्छ।
हजुर। हजुर।
हामीसँग 13 जना टोलीहरू थियौँ, सबैजना एउटै सपना देख्ने मान्छेहरू जम्मा भयो।
हजुर।
अनि त्यहाँबाट सुरुवात भयो एउटा अभिनयको यात्रा। अब अभिनयबाट सिनेमा पुग्नको लागि त्यहाँबाट 7 वर्ष लाग्यो।